हजुर नमस्कार।
नमस्कार सर साहेब,
हजुरको नाम के होला?
मेरो शान्ता शिवाकोटी हो।
हजुर कहाँ बस्नुहुन्छ?
म झापा जिल्लाको कन्काई नगरपालिका 4 हो मेरो घर।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
म सन् 2018मा हो।
सन्त रामपालजी महाराजको शरणमा जानुभन्दा पहिले तपाईँ के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
म चाहिँ सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा पहिला म श्री वैष्णव हो। मेरो माइती नै पहिले हाम्रो जन्मै श्री वैष्णव हो। म पनि श्री वैष्णवै हुँ। म बिहे गरेर पनि 12 वर्षसम्म श्री वैष्णव नै भएर बसेँ। त्यहाँ पनि चित्त नबुझेर हामी साई बाबाकोमा गएँ। साई बाबाकोमा गएर पनि 10-12 वर्षै बसेँ होला। पुट्टापर्ती गइयो, बेङ्गलोर गइयो साई बाबा भएको ठाउँमा। त्यहाँ जाँदा पनि मलाई चित्त बुझेन र मैले सबै कुरो छाडिदिएँ। फेरि वैष्णव पनि छाडिदिएँ, साई बाबालाई पुज्न पनि छाडिदिएँ। म त्यत्तिकै बसेँ।
हजुर विभिन्न पन्थमा आबद्ध हुनुहुन्थ्यो, साथै साई बाबालाई पूजा गर्नुहुन्थ्यो। फेरि सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा किन लिनुभयो?
मलाई त्यहाँ चाहिँ कुनै मलाई त्यो जति भक्ति गर्दा पनि, जति पूजापाठ गर्दा पनि कुनै लाभ भएन। झन् दुःख झन् दुःख, रोगले कति थोक रोगले च्यापेको थियो मलाई। प्रेसर थियो, अनि मेरो पाठेघरमा क्यान्सरको सम्भावना भएको थियो, त्यहाँबाट भएन। यो मेरो जिउमा एउटा चिलाउने रोग थियो 25 वर्ष जति, त्यो पनि कति दबाई गर्दा कहीँ जाँदा पनि निको भएन। अनि अहिले चाहिँ यता लागिकन त्यो मेरो नाम दीक्षा लिएर आउँदा आउँदै मेरो 2-3 दिनमा घरमा नआइपुग्यो। उतै ट्रेनमै आउँदा आउँदै मेरो त्यो सबै कुरो निको भइसकेको थियो। त्यही भएकोले मलाई त्यहाँ बस्दाखेरि केही लाभ भएन, केही गर्दा पनि लाभ भएन। म वैष्णव पनि भएँ, साई बाबाको पूजा पनि गरेँ। पुट्टापर्ती साई बाबाको उहाँ बसेको ठाउँमा पुट्टापर्ती गएर पनि कति दिन बसेर आएँ। केही गर्दा भएन। नभएर म दिक्क भएर सबै मैले पूजापाठ कुनै भगवान्को पनि गर्नै छाडेको थिएँ, सबै माया मारिदिएको थिएँ मैले। अन्तिममा गएर मैले मेरो छिमेकी एकजनाले ज्ञानगङ्गा पुस्तक ल्याएर दिनुभयो, त्यही पढ्दा पढ्दा गरेँ। अनि शास्त्रमा मिलाएँ। शास्त्रमा मिलाएर पनि खै के भएको हो, मलाई त्यस्तो लिनै पर्छ, यो पनि होला, भगवानै होला भन्ने चाहिँ मलाई भएकै थिएन। अनि अन्तिममा मेरो छोरोले मलाई उहाँ यो कबिरको प्रकट दिवस हुँदो रहेछ, त्यहाँ म आमालाई लिएर जान्छु भनेर लिएर गएको थियो। उहाँ गएपछि चाहिँ मैले उहाँ जब म पुगेँ, त्यहाँ पुग्दाखेरि चाहिँ मलाई यति रुन आयो कि, यति रुन आयो कि मैले 2012मै मैले त्यो पुस्तक भेटेको थिएँ। त्यति बेलै मैले लिएको भएदेखि आज मैले त्यो दुनियाँ दुःख मैले त्यो खट्नु पर्दैन थियो होला। त्यति बेलै बुद्धि पुगेन, मेरो बुद्धि पुगेन कि न भगवान्ले मलाई लिनै थिएन कि त्यस्तो मैले सबै ज्ञान बुझेको थिएँ र पनि मैले त्यत्रो 10-12 वर्षसम्म म त्यतिकै बसेर अन्तिममा गएर चाहिँ मैले सन्त रामपालजी महाराजसँग दीक्षा लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि हजुरलाई के कस्ता लाभहरू प्राप्त भए?
दाँतको बिमार थियो, जिउभरि थियो मेरो, ठुलो ठुलो झर्के बटुका घोप्ट्याउँदाखेरि भन्दा ठुल्ठुलो दाग थियो। त्यो कति दबाई खाएँ मैले, यो बिर्तामोड, घोपा अनि विराटनगर सबैतिरको दबाई खाइसकेँ मैले, कहीँ जाँदा निको भएको थिएन। मेरो घुँडाको समस्या थियो, त्यो घुँडाको समस्या पनि मेरो सन्त रामपालजी महाराजसँग दीक्षा लिकन निको भयो। मेरो त्यो चिलाउने घाउ पनि निको भयो। प्रेसरको बिमारी थिएँ म, अलिकति अमिलो चिल्लो पिरो केही खानु हुँदैन थियो, त्यो पनि मेरो सन्त रामपालजी महाराजसँग दीक्षा लिकनै निको भयो। सबै मेरो त्यो सबै रोग एकैचोटि मेरो त 2-3 दिनमै निको भएको हो। मेरो अहिले केही छैन। मैले अहिले 6 वर्ष भयो सन्त रामपालजी महाराजसँग दीक्षा लिएको। अहिले मैले प्रेसरको एउटा गोली पनि खाएको छुइनँ। अहिलेसम्म मलाई काम ज्वरो आउँथ्यो, एक दिन काम गऱ्यो भने 2 दिन 3 दिन मलाई काम ज्वरो आएर सुत्थेँ म। अहिलेसम्म मलाई एउटा ज्वरोको भनेको एउटा गोली पनि खाएको छुइनँ। मैले बिमारकै गोली खाएको छुइनँ सन्त रामपालजी महाराजसँग दीक्षा लिकन अहिलेसम्म। न प्रेसरको खाएको छु न घुँडाको। त्यो मासी निको हुँदैन भन्थ्यो डाक्टरले, तर मेरो त्यो पनि सन्त रामपालजी महाराजसँग दीक्षा लिकन सबै निको भयो। मेरो पहिला पाठेघरको समस्या थियो, पाठेघर पनि फालेको। विराटनगरमा सप्तकोशी नर्सिङ होममा गएर मैले पाठेघर फालेँ। फालेर पनि मलाई त्यो बिमार निको भएकै थिएन। अनि म सन्त रामपालजी महाराजसँग दीक्षा नलिएको थियो भने म अहिलेसम्म बाँच्ने नै थिइनँ। म त्यति बेलै मर्थेँ, म अहिलेसम्म बाँचेर यसरी हिँड्ने थिइनँ। मलाई सन्त रामपालजी महाराजले पूर्ण जीवन दिनुभएको छ।
अहिले केही छैन मसँग रोग भन्ने। सन्त रामपालजी महाराजले त्यति बेलै सबै लगिदिनु भयो कि अहिले मसँग केही रोग छैन। मेरो घरमा खाना हुँदैन थियो, पैसा हुँदैन थियो, कति दुःख थियो, लाउन पाइँदैन थियो, फाटेको लुगाहरू लाएर हिँड्नु पर्थ्यो। अहिले सन्त रामपालजी महाराजसँग दीक्षा लिकन अहिले मलाई त्यस्तो केही समस्या छैन। सन्त रामपालजी महाराजले मलाई सबै पुऱ्याइदिनु भएको छ। अहिले कहीँ जान्छु भन्दाखेरि मसँग पैसाको कमी हुँदैन, सबै मालिकले पुऱ्याइदिनु भएको छ सन्त रामपालजी महाराजले।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि हजुरलाई धेरै लाभहरू भएको बताउनुभयो, तर सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले विभिन्न पन्थमा लागेर भक्ति साधना गर्दा कुनै पनि लाभ प्राप्त नहुनुको कारण के थियो?
सन्त रामपालजी महाराजले शास्त्र अनुकूल भक्ति बताइदिनुहुन्छ कि हाम्रो हिन्दूको शास्त्रमै यस्तो अमूल्य अमूल्य मन्त्रहरू ज्ञानहरू लुकेको रहेछ। सन्त रामपालजी महाराजले औँलाले घोची घोची बताइदिनुहुन्छ कि यो मन्त्र जाप गर्दा चाहिँ यो लाभ हुन्छ र यो शास्त्र अनुकूल भक्ति हो भनेर हामीलाई त्यति बेला थाहा थिएन कि जुन गुरुले जसरी भन्छ त्यसरी नै हामी भक्ति गर्दै हिँड्यौँ। सन्त रामपालजी महाराजले चाहिँ शास्त्र खोलेर एकाएक औँलाले घोची घोची गीता, वेद, 18 पुराण, हाम्रो हिन्दूको 18 पुराण, बाइबल सबै पढाइदिनुहुन्छ। त्यही सन्त रामपालजी महाराजले शास्त्र अनुकूल भक्ति दिएकोले गर्दाखेरि नै लाभ भएको हो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि पहिले जुन भक्ति साधना गर्नुहुन्थ्यो ती भक्ति साधनाहरू छोडिदिनु भयो कि अझ पनि गर्दै हुनुहुन्छ?
होइन, सन्त रामपालजी महाराजले चाहिँ सही उहाँहरूको पूजा गर्ने सही विधि चाहिँ बताइदिनुहुन्छ, हामी गर्छौँ, छाडेको छैन। उहाँले छुटाउनुहुन्न, सही गर्न चाहिँ सिकाइदिनुहुन्छ हामीलाई, शास्त्र अनुसार चाहिँ पूजा गर्न सिकाइदिनुहुन्छ।
टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म सन्देश दिन त म त्यस्तो सक्ने मान्छे होइन। हजुरहरूसँग प्रार्थना गर्छु कि सन्त रामपालजी महाराजको सत्सङ्ग आउँछ विभिन्न टिभी च्यानलमा, युट्युबमा अनि फेसबुक हुँदी आउँछ। हजुरहरूले पनि हेरेर तलपट्टि नम्बर दिएको हुन्छ, त्यो नम्बरमा चाहिँ सम्पर्क गरेर हजुरहरूले बुझ्न सक्नुहुन्छ कि सन्त रामपालजी महाराजले के भन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, किन यसरी गर्दै हुनुहुन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। आएर नामदाम केन्द्रमा आएर बुझ्न सक्नुहुन्छ, शास्त्र हेर्न सक्नुहुन्छ। सबै कुरा बुझेर सबै शास्त्रहरू हेरेर चाहिँ हजुरहरूले पनि सन्त रामपालजी महाराजसँग जोडिएर चाहिँ भक्ति गर्न सक्नुहुन्छ। र हामीले यो बार बार यो मानिस चोला पाउँदैन, अमूल्य चोला परमात्माले चाहिँ हामीलाई दिएर पठाइदिनु भएको छ। यो मानिसको चोला चाहिँ हामीले यत्तिकै खेर नफालौँ, सन्त रामपालजी महाराजको ज्ञान बुझेर मुक्ति भएर चाहिँ सतलोक जाउँ भन्न चाहन्छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
नेपालको विभिन्न टिभी च्यानलमा चाहिँ सन्त रामपालजी महाराजको सत्सङ्ग आइराखेको हुन्छ। त्यो मुनिपट्टि चाहिँ सन्त रामपालजी महाराजको आश्रम मुनि सम्पर्क गर्ने नम्बर हुन्छ, त्यो नम्बर टिपेर चाहिँ हजुरहरूले पनि सन्त रामपालजी महाराजको ज्ञान बुझ्न सक्नुहुन्छ, दीक्षा लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनको लागि कुनै शुल्क पनि तिर्नुपर्छ?
सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिन 1 रुपियाँ पनि लाग्दैन।
धन्यवाद हजुर।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।